यति नै हो तेल।
लोकल माछा त्यति नै हो।
अलिकति सिकाउँछु क्या म चिकनलाई।
यो के फ्लावर हो?
यो अब के भन्ने यसलाई नै पछि वाइट फ्लावरले चट्ट होइन म्यारिनेट गर्दा।
यसमा मेरिनेट गर्दा के के हालेको छ यो माछामा?
यसमा मैले चाहिँ सिलौटामा यहाँ उसले पिनेको तपाईँको के भन्छ यसलाई, हाम्रो कुनै उयो होइन, मिक्सर युज गरेन, हातले नै, मिक्सर ग्राइन्डर युज गरिनँ।
मसलाहरू। यो चाहिँ हामी प्रिमिटिभ होइन, प्रिमिटिभ टेक्नोलोजी हो यो सिलौटा।
यो चाहिँ हाम्रो टिपिकल नेपाली
हामीले ग्राइन्डर मेसिन युज नगरेर
गरेर यसमा मसलाहरू इन्ग्रिडियन्ट सामग्रीहरू मसलाहरू सबै मिक्स गरेर होइन, अनि यहाँ टर्मरिक पाउडर, सल्ट, अनि यो जुन मिक्स मसला पिनेको होइन, हातले पिनेको मसलाहरू पेस्ट बनाएर अनि यहाँ म्यारिनेट गर्ने।
चाहिँ तपाईँले प्रयोग गर्नुभयो। किन एउटा मात्रै यहाँ?
यहाँ अहिले जस्ट फ्राई गरेको, यो फ्राई गर्दै अब यसलाई सर्ट सर्ट हालौँ अनि तेल तताउने होइन।
ए
तपाईँको तेल तातिन्छ अब 60 डिग्री कति डिग्री अनुसार होइन, तेललाई पुरै गरेपछि अनि माछाहरू वान बाई वान गर्दै राख्ने यसरी।
बस।
पोखरीको माछा हो भन्नुपर्छ यो चाहिँ होइन,
यो चाहिँ पुक्का ताजा फ्रेस माछा हो, पोखरीको।
फ्रेस पोखरीको है।
यो पालेको अब उताबाट लिएर ताजा माछा, पोखरीको माछा भनौँ न यो।
कतिले चाहिँ अब म्यारिनेट गर्दाखेरि जस्ट बेसार होइन नुन मात्रै हाल्छन् होइन, म चाहिँ मसलाहरू अदुवा लसुन सबै हातमै बनाएर पिनेर अनि त्यसमा तपाईँको अलिअलि पिन्ने सबै म होइन म्यारिनेट गर्ने।
ए
अनि के के भन्नु अब तोरीको तेल पनि हाल्छु म चाहिँ म्यारिनेट गर्दा, त्यसले चाहिँ मिठो फ्लेभर राम्रो।
तोरीको तेल म्यारिनेट गर्दा चिसो हाल्नु पऱ्यो।
हजुर, तोरीको तेल थोरै मात्रामा राख्यो भने राम्रो हुन्छ, मिठो हुन्छ, टेस्टी भनौँ न है। मेरो तरिका चाहिँ त्यस्तो छ
हरेकको आफ्नो तरिका हुन्छन्।
आफ्नो। म चाहिँ यो किसिमले मनपर्छ बनाउँदा, अनि ताकि फ्राई खाँदा नि होइन क्रिस्पी मिठो होस्। अब हामीले माछाहरू फ्राई गर्दा अब कतिले त तुरुन्तै निकाल्छ नि त है, त्यस्तो हुनु नहोस् काँडा, किनभने त्यहाँ होइन आलो हुन्छ भने हामीले गर्छौँ नि होइन, क्रिस्पी क्रन्ची भयो भने चाहिँ खाँदा पनि मिठो हुन्छ, काँडाले पनि घोच्दैन है।
ओहो,
अनि ग्रेभी बनाउँदा पनि त्यसको सुप बनाउँदा पनि टेस्टी हुन्छ, अनि सट अलग्गै छुट्टिन्छ क्या त्यो सुपमा जब हामीले एड गरेर गर्छौँ नि, त्यस्तो हुन्छ।
सुप टेस्टी हुन्छ। माछा तयारी हुँदैछ।
रङ कहाँ हुन्छ होइन, देख्ने आँखाले मान्छेको चाहिँ होइन, गीत छ नि मन पराउनेहरूलाई भेटिन्छन्, काट्ने हुन्छ।
माछा चाहिँ एकदम रातो भएर पाक्दैछ होइन।
अब चाहिँ माछा
एकदम यो पनि अर्ग्यानिक माछै हो होइन, लोकल पोखरीको।
यसको कलर पोखरीको तपाईँले
यो चाहिँ मारेको होइन, ताजा फ्रेस माछा भनौँ न यो। अनि यो माछाको जात पनि फरक फरक छ है। यो त्यो पसलमा कि दुई हड्डी भएको कि हड्डी नभएको दुई थरी माछा पाउँछ र तर योभन्दा अलिकति फरक, त्योहरूभन्दा यो फरक प्रकारको माछा हो यो।
त्यो त मिठो हुन्न, त्यो बुहारी माछा यो पोखरीको होइन, तपाईँको यो पनि ताजा भनौँ न, बासी होइन, इन्डियाबाट
ताजा माछा, एकदम फ्रेस माछा।
सुमन छुच्छ त्यो क्या तपाईँको है। सबैलाई गर्ने केटहरू गर्ने दावाको थाहा सुन्नु भएको छ, बडे चर्च खोलेर। ल अब यो प्रभु धन्यवाद। अनि यो तपाईँले जस्ट टेस्ट ट्राई गर्नु सक्नुहुन्छ।
के अरे माछाको टेस्ट अहिले?
क्रिस्पी हो, क्रिस्पी मिठो, तपाईँ पनि लिई हेर्नु चाख्नु।
क्रिस्पी भएछ।
यसमा काँडा तपाईँको नि जब हामीले फ्राई गर्दा चाहिँ के ध्यान दिनुपर्छ भने नि एकदमै कलर पनि होइन गोल्डन ब्राउन हुनुपर्छ अनि क्रिस्पी, अनि ताकि त्यो काँडाहरू पनि क्रिस्पी होस् क्या चपाउँदाखेरि, अनि हाम्रो घाँटीमा बिच्दैन नि त होइन।
ए
उ त्यो चाख्नु नि तपाईँ ट्राई गर्नुहोस्।
ल ल ल,
अब यो अलरेडी उ भयो है,
तयारी भयो यो।
डिप फ्राई भयो, अब क्रिस्पी पनि भयो। हामीले अलिकति ट्राई पनि गऱ्यौँ है।
कति टाइम लाग्छ यिनीहरू पाक्नु
अब त्यही निकै टाइम लाग्छ नि त डिप फ्राई गर्दाखेरि तपाईँको क्रिस्पी हुनलाई टाइम लाग्छ नि त तपाईँको 20।
लगभग? अब एक बानमा सकिन्छ यो?
अब यो भाँडाको हेरेर ल मेरो यहाँ पहेँलो लाग्यो कपडामा।
सकिन्छ होला। कहाँ आयो? अब यो चाहिँ माछा अब पल्टाउने काम जारी।
अब यसलाई फ्लिप गर्ने होइन।
अब यसलाई कति बेला चाहिँ हामीले
अब यो जब कलर आउँछ नि यसको became golden brown, not done yet है, भएको छैन, कुनै बाँकी नै छ।
अब तयारी हुँदैछ होइन, तयारी हुँदैछ, तयारी हुँदैछ। अहिले हाम्रो भिडियो खिच्ने क्रममा विभिन्न कुराहरू पनि भइरहेको छ, राजनीतिक कुरा पनि गरिरहेछन् साथीभाइहरूले, के के कुरा गरिरहेका छन् थाहा छैन। तर यो अहिले चाहिँ अब तर अहिले हामीले विशुद्ध
यस्तो फिस अनि यहाँ फ्राई गरिरहेछ, बत्ती झ्याप्पै जाने हो त नि।
यहाँ बत्ती गयो, फ्राई गर्दा गर्दै बत्ती जाँदाखेरि अब कुलमानलाई नै दोष दिन्छन् यहाँ साथीभाइहरूले। यो कुलमानको दोष होइन होला नि, यो बत्ती जाने
कुलमानको दोष होइन यो,
के समस्या भयो होला, कसो गर्ने होला? कुलमानलाई हटाउनको निम्ति
अनि गएको गएछ त बत्ती अझै
कुलमान घिसिङको विरोधीहरूले लागि परेका छन् भने सुनिन्छ। अब जे भए पनि सत्य तथ्य त पछि बाहिर आउला। तर बिजुली चाहिँ अब कहिलेकाहीँ गइराखेको छ, आज धेरैचोटि बिजुली गइराखेको छ।
दिनभरि गएको छ।
ए के भयो?
मलाई तेल भएर
माछा रेडी हुन लाग्यो माछा। अब
अलमोस्ट डन।
दोस्रो लटको माछा पनि रेडी भयो अलमोस्ट होइन।
के हुन्छ खाँदाखेरि काँडाले काँडा तपाईँको बिजाउँदैन नि त, नभए त काँडाले मान्छेहरूले काँडा काँडा डरले खाँदैन।
के हुन्छ, काँडाले घोच्दैन होइन? डिप फ्राई गऱ्यो भने कुरुम कुरुम हुन्छ, काँडाले बिजाउँदैन, काँडाले होइन भन्ने कुरा चाहिँ उहाँहरूको भनाइ छ।
यो के हो समात्ने हो?
अब
तिमीहरूकै हो नि यो।
छ। थियो तिम्रो नभए सबै त्यसमै त उ गर्छ पार्ने कुराहरू।
अहिले यहाँ माछा चाहिँ यहाँ बाहिर निकाल्ने क्रम जारी छ।
उनीहरूलाई के थाहा।
यस्तो बेस्ट फेभरेट रे होइन माछा।
माछा
अरू मासु भन्दा नि माछा त भन्छ, छ सातवटा खान्छु भन्छ त ऊ त।
खान्छ हिजो त खायो।
खान्छ।
हो,
कोही कोहीको माछा फेभरेट हुन्छ।
हड्डी थिएन।
यस्तै कुरुम कुरुम।
बाबुले भन्दा राम्रो खाने गरेको छ।
ए छानेर खान्छ।
आज चाहिँ यहाँ लाइट गएर है बिजुली गइरहेछ।
बच्चालाई खाना छोरीलाई खाना।
हामीले यहाँ
फिस फ्राई कार्यक्रम है।
बिजुली पो झ्याप्पै गयो त है, निकैचोटि गयो आज दिनभरि बिजुली।
गएको गएछ।
त्यस कारण कुलमान कहाँ गयो त भनेर कुलमानको खोजी गर्ने दिन आयो कि अब।
कुलमानलाई बन्दी बनायो कि
के थाहा मान्छेहरू के के गर्छ।
अन्त है। अस्ति
हाम्रो कुलमान घिसिङलाई कसैले बन्दी गर्न पाइँदैन भन्नु पर्यो। यहाँ बत्ती यहाँनिर चाहिँ यसरी जानु हुँदैन भन्नु पर्यो होइन, लोड सेडिङ गर्न पाइँदैन भनेर।
खुसी कति हाम्रोमा होइन, ज्योति आनन्द छाएर यहाँ भएको थियो हामीलाई, सबैजना खुसी नि त है। आमामा देशमा प्रजातन्त्र आउँदा के खुसी है, लोड सेडिङको त्यस्तो हामी मुक्त भएपछि बाफ्रे। आमै म त कति ढिलो खान्थेँ त खानाहरू, राति कोही हुन्न थियो है, एक्लै 12-1 बजी उठेर खाना खान्थेँ त त्यो लो बत्ती आएपछि।
है
कोही बेला निदाएर बस्थेँ होइन, ड्युटीबाट आउँथेँ, थकै लाग्थ्यो।
त्यस
अनि
अनि बत्ती आएपछि पकाउने खाने।
अब आमाहरू पनि नै है, सम्झना नि उता। अनि एक दिन त कहाँ थर्मसै डल रहेछ, ऊ के अरे बिर्को त पग्लिँदै गएछ, भोकै भोकै नि बस्यो।
बत्ती कति काण्ड पनि भयो नि है, बत्ती नभएकोलाई कति काण्ड पनि हुन्छ।
अनि कति कस्तो भोकै भोकै नि बसिन्थ्यो है, बरु बत्तीको पीडा त है, बरु अरू
हो नि।
माछा अहिले तयारी हुँदैछ।
पीडा। मुख्य भनेको ज्योति लाइट हो नि त चाहिने मान्छेको जीवनमा होइन, त्यही नदिएपछि त नि।
पैसा मात्रै बेसी उठेको है।
अनि।